नमस्कार, यो खबर भित्रको खबर हो। म एनी कुँवर। दर्शकवृन्द, अब हामी आफैले आफूसँग प्रश्न गर्नुपर्ने दिन आयो कि हामी कति सुरक्षित छौँ। उत्तर पाउन गाह्रो छ र त्यही भएर त भन्ने गर्छन् कि यो देश, सरकार र हाम्रो प्रहरी प्रशासनले चलाएको होइन, श्री पशुपतिनाथले चलाएको छ। त्यही कुराको पुष्टि केही समय अघि प्रहरीको नाकमुनि बानेश्वर खरीबोटमा भएको व्यवसायी शरद कुमार गौचनको हत्या, गएको बुधबार राजधानीकै मुटु कमलादीमा भएको गोलीकाण्ड। के थियो त्यो कमलादीको गोलीकाण्ड जहाँ 2200 रुपैयाँकै लागि गोली चलाउनु पर्यो?
गएको बुधबार साँझ कमलादीको एक होटेलमा गोली चल्यो। कमलादी स्थित हेरिटेज प्लाजाको भुइँतलाको खाल्डो डान्स बारमा सदाझैँ बुधबार साँझ पनि डीजे मोहन सुनार आफ्नो सुरमा गीत बजाइरहेका थिए। कोही नाचिरहेका थिए भने कोही छरिएर रहेका टेबलमा युवतीसँग रमाउँदै थिए। त्यतिखेरै एउटा टेबलमा भने दुईजना पाहुना र डान्स बारका कर्मचारी बीच केही समयदेखि विवाद भइरहेको जस्तो देखिन्थ्यो। भारतीय मूलका अन्दाजी 35 र 40 वर्षका ती दुई पाहुनालाई युवतीले घेरेर राखेका थिए। त्यहाँ एक्कासी घम्साघम्सीको स्थिति देखियो। दुवैजना उठेर हिँड्न खोजे, तर डान्स बारका कर्मचारीले उनीहरूलाई घेरेर राखे। एकैछिनपछि दुई मध्येका एक पाहुनाले पेस्तोल निकालेर फायर गरे। सबैको भागाभाग भयो। पेस्तोल पड्किएको आवाज आउने बित्तिकै सबैजना किचनतिर लुक्न गए। त्यतिकैमा प्रहरीले उनीहरूलाई घेरा हालेर नियन्त्रणमा लिइसकेको थियो। 4:45 भएको गोलीकाण्डमा कमलपोखरी प्रहरी वृत्तबाट खटिएको टोलीले भारत लुधियाना घर भएका जसवीर सिंह र अमरेन्द्र सिंहलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट एक थान कम्पनी मेड पेस्तोल, त्यसमा लाग्ने 51 राउन्ड गोली र 4वटा म्यागजिन बरामद भएको छ।
कमलादीमा दुईजना व्यक्तिहरू एउटा रेस्टुरेन्टबाट बाहिर निस्किँदाखेरि अनि अचानक एक राउन्ड गोली फायर भएको अवस्था हो र अनि पब्लिकले यो थाहा पाइसकेपछि पुलिसमा खबर आयो। पुलिसमा खबर आउन साथै हामीले कर्डन, अब हाम्रो यो कमल पोखरी प्रहरी र दरबार मार्ग प्रहरीले चाहिँ तुरुन्तै कर्डन गर्यो र कमलादी गणेश थान मन्दिरबाट दुईजना भारतीय नागरिक पक्राउ भयो र पक्राउ गरेर खानतलासी गर्दाखेरि उनीहरूको शरीरबाट एक राउन्ड पिस्तोल, एउटा पिस्तोल बरामद भएको छ, 51 राउन्ड गोली बरामद भएको छ र 4वटा म्यागजिन बरामद भएको छ। अनुसन्धानको लागि अहिले प्रहरी परिसरले अनुसन्धान गर्दैछ।
बरामद हतियार परिणाम, उनीहरूले बोकेर हिँडेको अवस्था र गोली प्रहारको प्रकृति देखेर प्रहरी नै आश्चर्यमा परेको छ। यति ठूलो परिणाममा गोली भेटिनु र हिम्मतका साथ गोली प्रहार गरेर बाहिर नखोज्नु आश्चर्यजनक देखिन्छ, महानगरीय प्रहरी कार्यालयका एक उच्च अधिकृतले भने। गोली प्रहार गरेर उनीहरू हिँडेरै बाहिरिएका थिए। उनीहरूलाई पिछा गरेका बारका एक कर्मचारीको सहयोगमा प्रहरीले पक्राउ गरेको हो। घटना हुनुभन्दा करिब आधा घण्टा अघि मात्र जसवीर र अमरेन्द्र उक्त बारमा प्रवेश गरेका थिए। उनीहरूले त्यहाँ प्रवेश गर्नु अघि नै मदिरा सेवन गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। गोली चल्नु अघि उनीहरू बसेको टेबलमा दुवै भारतीयले जुस खाइरहेको देखिन्छ। यसबीच उनीहरूको वरिपरि रहेका युवतीले मदिरा सेवन गरेको तर अर्डर गरेका खानेकुरासँगै 22,000को बिल आएपछि विवाद सुरु भएको देखिन्छ, अनुसन्धानमा संलग्न एक प्रहरीले भने। आफूहरूले नखाएको खानेकुराको बिल नतिर्ने भन्दै ती दुई भारतीय बिच्किएका थिए। उनीहरूले पैसा नतिरी त्यहाँबाट निस्कन खोज्दा घम्साघम्सी भएको र बार कर्मचारीले उम्कन नदिएपछि गोली चलाएको प्रहरीले जनाएको छ। अन्दाजी 35 वर्षका जसवीरले चलाएको गोली डान्स बारको प्रवेशद्वार नजिकै रहेको माथिल्लो कुनामा लागेको छ। आफूहरूलाई 22,000को बिल देखाएपछि स्थिति असामान्य भएको पक्राउ परेका ती भारतीयले बताएका छन्।
तर डान्स बारमा प्रहरीले भने 2200 रुपैयाँको मात्र बिल भएको बताएका छन्। प्रारम्भिक अनुसन्धानमा युवती पाउन सक्ने प्रलोभनमा दलाल मार्फत उनीहरू त्यहाँ गएको देखिएको छ। दुवै भारतीयलाई साँझ कमलपोखरी वृत्तमा राखिएको थियो। स्रोतका अनुसार यस घटनामा प्रति आतंकवाद हेर्ने प्रहरीको विशेष ब्युरोले अनुसन्धान जारी राखेको छ। पक्राउ परेकाको विषयमा गहन र विस्तृत अनुसन्धान भइरहेको छ।
जुन स्थानमा गोली चल्यो त्यो काठमाडौँको अति भिआइपी एरियामा पर्छ। हवाई फायरिङ गर्ने भारत पन्जाबको लुधियाना घर भएका जसवन्त सिंह र देवेन्द्र सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू भारतबाट डरलाग्दो हत्याको योजना बनाएर राजधानी आइपुगेका थिए। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सुनौली नाका हुँदै नेपाल छिरेका दुई भारतीयले आधुनिक पेस्तोल लगायतका हतियार सहित नेपाल प्रवेश गर्न सफल भए। उनीहरू राजधानीसम्म हतियार सहित छिर्दा पनि नेपालको कुनै पनि सुरक्षा निकायले कुनै सुईको सम्म पनि पाएन। कारण के थियो त्यो? त्यसभन्दा पहिला पक्राउ परेका दुई भारतीय मध्ये एकजना भारतीय सुरक्षाकर्मी रहेको पुष्टि भएको छ।
बुधबार पक्राउ परेका दुवै भारतीय नागरिक मंगलबार साँझ सुनौली नाका हुँदै काठमाडौँ आइपुग्यो। उनीहरू पन्जाबको नम्बर प्लेट भएको PB 10 FS 7449 number VXI मोडलको स्विफ्ट गाडीमा काठमाडौँ आएका हुन्। काठमाडौँ आएर उनीहरू हिमालयन दर्शन होटेलमा बसेका थिए। प्रहरीले उनीहरूले भारतबाट ल्याएको स्विफ्ट गाडी पनि नियन्त्रणमा लिएको छ। साथै उनीहरू बसेको कोठामा पनि खान तलासी गरेको छ। ठुलो मात्रामा उनीहरूका लत्ता कपडा कोठामा भेटिए। यसले गर्दा थप रहस्यमय देखिन्छ। दुईजना मान्छेको 15-20 जोर कपडा भेटिनु सामान्य कुरा होइन, अनुसन्धानमा खटिएका प्रहरी भन्छन्। राजधानीमा पछिल्लो एक महिनाभित्र भएको यो तेस्रो गोलीकाण्ड हो। त्यसका साथै उनीहरूको खानतलासी गर्दा भारत पन्जाब राज्यका प्रहरी भएको खुलासा भएको छ। जसवीर सिंह नाम गरेका युवालाई बुधबार प्रहरीले पक्राउ गरेको थियो। उनको साथमा पन्जाब प्रहरीको परिचय पत्र भएको प्रहरीले खुलासा गरेको हो। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान भइरहेको बताएको छ। गोली प्रहारपछि पक्राउ परेका दुई भारतीय नागरिकलाई प्रहरीले विशेष ब्युरोमा राखेर अनुसन्धान अगाडि बढाइरहेको छ। त्यसका साथै प्रहरीले उनीहरू नेपाल आएर ठूलो घटना घटाउन खोजेको पनि दाबी गरेको छ।
तिनीहरूले पहिल्यै पक्राउ परिसकेका हुनाले अब तिनबाट हुने घटना चाहिँ टर्यो र त्यो अनुसन्धान भइरहेछ। अनुसन्धान भोलि पक्कै पनि निश्चय पनि के को लागि, कहाँबाट, कसको लागि, कसले भन्ने कुराहरू भोलि आउलान्। र जुन हतियारहरू, गोलीहरू बरामद हो त्यो चाहिँ अलिकता गोलीको एमाउन्ट हेर्दाखेरि अलि बढी नै, एउटा पिस्तोलमा चाहिँ नि त्यति धेरै गोली भनेको त्यो सामान्य कुरो चाहिँ होइन।
त्यसका साथै उनीहरू सुनौली नाकाबाट गाडीमा राखेर यति ठूलो परिणाममा गोली र बन्दुक राखेर कसरी प्रहरीको हरेक सुरक्षा घेरा पार गर्दै राजधानी काठमाडौँ आइपुग्यो, त्यो रहस्यमय विषय बनेको छ।
हाई प्रोफाइलको व्यक्तिहरूलाई जहिले पनि थ्रेट हुन्छ, त्यो नहुने होइन, तर पर्टिकुलरली फल्नालाई यसो हुँदैछ भन्ने अहिलेसम्म कुनै जानकारी छैन। र हतियार देखियो, पक्राउ पर्यो, र कसको लागि आएको थियो, के गर्दै थियो भन्ने कुराहरू ती चाहिँ अहिले त्यस्तो केही भन्न सकिने अवस्था छैन।
देशमा संसद र प्रदेश सभाको चुनावको पहिलो चरण समाप्ति उन्मुख रहेको र दोस्रो चरणको चुनावको मनोनयन दर्ता गर्नु ठिक एक दिन अघि यस्तो बन्दुके आतंक राजधानीबाटै सुरु भएको छ। सुनौली नाका हुँदै नेपाल छिरेका दुई भारतीयले आधुनिक पेस्तोल लगायतका हतियार सहित नेपाल प्रवेश गर्न सफल भए। उनीहरू राजधानीसम्म हतियार सहित छिर्दा पनि नेपालको कुनै पनि सुरक्षा निकायले कुनै सुइको सम्म पनि पाएन। सिंहद्वय भारतीय PV 10 FS 7449 number प्लेटको निजी कार लिएर नेपाल आइरहँदा पनि उनीहरूको नेपालमा कुनै सीमा नाका सुरक्षा जाँच चौकीहरूमा खान तलासी भएन। भारतीय गाडीमा नै भारतीयहरू बिना रोकटोक राजधानी छिरे भिआइपी पारामा नै। बुधबार उनीहरू राजधानीको हेरिटेज प्लाजा स्थित एक रेस्टुरेन्टमा बसे भिआइपी पाहुनाकै रूपमा।
हो, जसवीर सिंह भारत पन्जाब प्रहरीका जवान हुन्। उनी नेपाल आधुनिकरण हतियार सहित आउनुको मुख्य दुई कारण छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपालमा कोही कसैको हत्या गरेर भारतमा लुक्ने मात्रै होइन, उतैबाट सुटरहरू पठाएर नेपालीको हत्या गरेको धेरै घटनाहरू छन्। त्यति मात्रै होइन, भारतीय सुरक्षाकर्मीले हात हतियार सहित नेपाल प्रवेश गरेर नेपालीलाई पक्राउ गरेर लगेको उदाहरण हाम्रो माझ छन्। तर यसपछि पनि त्यस्तै खतरनाक योजना उनीहरूको थियो। तर कमलादी गोलीकाण्डसँग ती योजना गर्भमै तुहियो।
कमलादी गोलीकाण्डको घटना सामान्य जस्तो लागे पनि यो ठूलो सुरक्षा ल्याप्सेसको नमुना हो। राजधानीमा आधुनिक पिस्तोल र 51 राउन्ड गोलीसहित आएका भारतीयहरू सार्प सुटर नै हुन् भने एक दुई जनालाई मार्न 51 राउन्ड गोली त ल्याउनु गम्भीर रहस्यको विषय हो। भारतीय दबावमा उनीहरूलाई सामान्य घटना सम्झेर उन्मुक्ति दिने खतरा पनि बाँकी नै छ, किनभने भारी मात्राको हतियार र गोलीले उनीहरूले भुट्न चाहेका नेपाली को थिए भन्ने नै महत्त्वपूर्ण चिन्ता र चिन्तनको विषय हो।
मैले 1000 रुपियाँ दिएँ, मलाई चेकै गरेन। You could see it in the television, पत्रिका पनि हेर्नुहोस् न, त्यो स्वदेशी विदेशी गाडीहरूले हामीलाई चेक कसरी आइस भन्दाखेरि कुन कुन पोस्टमा हामीले 500 दियो, 200 दियो, 100 बाँड्दै बाँड्दै हिँडेपछि हामीले चेकै गर्दैन भन्ने कुरा हामी त देखाएको छ नि भन्दाखेरि मैले सबै तपाईँको सुरक्षा अङ्गलमा मुछ्दिनँ, लोभी पापी हुन्छन् भन्दाखेरि यो हाम्रो कमजोरीहरू हेर्नुहोस्, यो कमजोरीमा यसरी यो चिजहरू छिर्छन् भित्र। अन टप अफ that हाम्रो सुरक्षा अङ्गहरू अब अहिले यो तपाईँको बोर्डरमा आर्मी डिप्लोय हुँदैन, लडाइँ नभइकन रेड अलर्ट भन्छ, अब स्टेट अफ इमर्जेन्सी नलाइकन देशभित्र आर्मी मोबिलाइज हुँदैन। तर हुनपर्ने नेपाल प्रहरी र सशस्त्र प्रहरी हो। अब सशस्त्र प्रहरी मेन रूपले चाहिँ उसको चाहिँ सङ्गठनात्मक तपाईँको उसलाई दिएको आदेश भनेको मेन चाहिँ तपाईँको चाहिँ बोर्डर सेक्युरिटी नै हेर्नुहोस्। अब अहिले त्यसको बर्खिलाप सांसदहरूको घर, मन्त्री, सचिव, विभिन्न एम्बेसीहरू होइन, अहिले यो बोर्डरको इस्युमा छैन हेर्नुहोस्। बोर्डर पनि कहाँ बस्छन् भन्दाखेरि यिनीहरू खालि भन्सारतिर जस्तो मात्र हेर्नुहोस्।
गृहमन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाकै तहबाट सत्य तथ्य खोजी हुनुपर्छ। व्यवसायी गौचन हत्याकाण्डको हत्यारा पत्ता नलाग्दै भएको अर्को गम्भीर हत्याकाण्डको पूर्व पर्दाफास मात्रै हो यो। एकातिर भारत नेपालको यो चुनाव सफल होस् भन्ने चाहिरहेको छैन भने अर्कोतिर भारतमा नै आश्रय लिएर बसेका अपराधीहरूबाट निर्माण व्यवसायी शरद गौचनको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यसमा भारतीय अपराधीको संलग्नताको आशंका छँदैछ। साथै नेपालमा भिआइपीको हत्या गरेर चुनावी कोर्स बदल्ने षड्यन्त्र होइन भन्न पनि सकिन्न।
यो बडा सेन्सिटिभ कुरा छ। जब उसले चाहिँ तपाईँको त्यो म्यागजिनभन्दा बाहेकै 50 राउन्डभन्दा बढी गोली बोकेर आएको छ भने यसको पछाडि धेरै कुराहरू लुकिया हुन सक्छन् होइन। योभन्दा अगाडिको तपाईँको ठेकदारको हत्याकाण्डमा पनि अब खोइ अब पारीतिरैबाट भन्ने पत्रिकामा सुन्यो होइन भन्दा अब यो यिनीहरूमा कुनै अब देखिनलाई तपाईँको कता हरियाणा कि तपाईँको कुन चाहिँको प्रहरीको कन्स्टेबलको आइडी कार्डमा देखियो भनेर पत्रिकामा देख्यौँ हामीले पढेका होइन। मलाई लाग्छ त्यो प्रहरीको आइडी कार्ड सही नहुन पनि सक्छ, सही हुन पनि सक्छ। फेरि कस्तो भन्नुहुन्छ भने यहाँ चाहिँ उनीहरूले कसैलाई पक्राउनु छ, यहाँ कसैलाई एउटा स्टेट स्पोन्सर सुटर्सहरू हुन्छ। हेर्नुहोस्, उदाहरणको लागि रुसले बेलायतमा प्लान्टेड गरेर आउन सक्छ, पठाएर आउन सक्छ, सिआइएले तपाईँको रुसमा पठाएर आउन सक्छ, होइन। अब संसारमा एक मुलुकबाट अर्को मुलुक, तपाईँको त्यो उत्तर कोरियाको राष्ट्रपतिको भाइलाई त्यहाँ कता मारियो, साउथ कोरिया कता मार्यो होइन भन्दाखेरि त्यो मार्ने त्यहाँको भनौँ न अर्कै देशको थियो भन्दा अब यसलाई तपाईँले जोड्नुहुन्छ भन्दाखेरि दुईटा हिसाबबाट उनीहरू एउटा अपराधिक मनस्थितिबाट एउटा सार्प सुटरको रूपबाट कसैलाई खतम पार्न आएका थिए यहाँ, अथवा चाहिँ तपाईँको एउटा स्टेट स्पोन्सर्ड एउटा टास्क लिएर पनि आएको हुन सक्छन्।
कमलादी जस्तो भिआइपी एरियामा भारतीयहरूको हतियार नाच पक्कै पनि चुनावका लागि खतराको सूचक नै हुन्।
हो, उनीहरूकै कुरालाई आधार मान्ने हो भने कुनै हाई प्रोफाइल भएका व्यक्तिको निर्वाचनको पूर्व सन्ध्यामा हत्या गर्ने सुपारी लिएर आएका थिए नेपाल, जुन कुरा नेपाली सुरक्षाकर्मीको सहयोग बिना सम्भव छैन। त्यही कुराको पुष्टि सुनौलीबाट 3 दर्जन भन्दा बढी सुरक्षा चेक पोइन्ट पार गरेर उनीहरू काठमाडौँसम्म आइपुग्दा कसैले पत्तो पाएनन् कि थाहा पाएर सेटिङमै उनीहरूलाई राजधानी ल्याएका थिए। त्यसकारण यस घटनाको उच्च स्तरीय छानबिन होस्। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।